भन्दा अगाडिका लगभग हामी 5 जना जति बौनियाँ बजार व्यवस्थापन समितिका अध्यक्ष भइसकेका थियौँ। तर जुन इट्टा पूर्व संस्थापक अध्यक्षज्यूले हाम्रो यहाँ बजारमा जुन इट्टाले सुरुवात गर्नुभएको छ, त्यो इट्टा यत्तिकै अहिलेसम्म अध्यक्षले कुनै काम गर्न सक्नु भएन भनेर उहाँले जो भन्नुभयो ठिकै हो, किनभने आफ्नो गरेको कामलाई स्वीकार्न सक्नुपर्छ। र मैले यस्तो परिस्थितिमा पनि जुन मलाई हाम्रो यहाँका बौनियाँ बजारका लगभग 1500-1600 जना व्यापारी साथीहरूले एउटा जिम्मेवारी दिनुभयो मलाई, र किनभने यो काम गर्न सक्छ, इमान्दार मान्छे हो, सही मान्छे हो भनेर जुन मलाई जिम्मेवारी दिनुभएको छ, म इमान्दारपूर्वक र मेरो लागि पुगेसम्म म कुनै गलत नगरेर हाम्रो काम गर्नेछु मेरो कार्यकालभित्र। र एउटा कुरा के आइरहेको छैन, ढल विकासको लागि डिपिआर, ढल विकासको लागि डिपिआर हामीले पोहोर साल हामीले जेठ वैशाखको महिनामा खानेपानी तथा सरसफाइ मन्त्रालय के अरे कार्यालयबाट इन्जिनियर आएर हामीले 7-8 दिनको पिरियडमा जुन बौनियाँ बजार लगायत यो क्षेत्रको उहाँहरूसँग नक्सा थियो, त्यो नक्सा मापदण्ड अनुसार हामीले हाम्रो डिपिआर हामीले तयार गरेका हौँ। हामीले कुनै ठाउँमा पनि आफ्नो बिरानो भनेर गरेका हौँ। जो नक्सा थियो नक्सा अनुसार हामीले डिपिआर हामीले सहयोग गरेका हौँ। अनि दोस्रो खानेपानी सम्बन्धीमा धेरै कुरा भन्नु हामी अब छैन, किनभने अध्यक्षजी खानेपानीको अध्यक्षजीले पनि आफ्नो कुरा राखिसक्नु भएको छ, तर यहाँ वक्ताहरू साथीहरूले पनि खानेपानी सम्बन्धीमा धेरै कुरा राख्नुभएको छ। र खानेपानीको बारेमा एकदम अब सबै बसौँ, बसेर छलफल गरौँ। हाम्रो प्रमुख अतिथिले पनि भनिसक्नु भएको छ, वडा अध्यक्षज्यूहरूबाट पनि यो कुरा आइसकेको छ। र छिटोभन्दा छिटो अब सबै लागेर यो संस्थाका प्रमुख, राजनीतिक दल, हाम्रा जनप्रतिनिधि सबै बसेर एक दिन हाम्रो छलफल गरेर यसलाई छिटोभन्दा छिटो हाम्रो काम सुरु गरेर हजुरहरूकै कार्यकालभन्दा अगाडि केही धारा बजारमा गाउँमा हाम्रो छोड्ने हाम्रो प्रयास गर्नुपर्यो भन्ने हाम्रो एउटा माग छ। अनि अर्को कुरो, अनुकूल होटलदेखि हाम्रो मुडा नदीसम्म जुन हाम्रो हामीले भर्खरै माननीय सभासद, प्रदेश सभासद हाम्रो नन्दबहादुर साउदजीसँग मेरो सम्पर्क मैले फोन गरेको थिएँ। उहाँले के भन्यो भने यो दायाँ बायाँ सेती मार्गको दायाँ बायाँतिर गो यहाँदेखि त्यहाँसम्म जो अनुकूल होटलदेखि लिएर मुडा बजारको त्यहाँसम्म प्रत्येक हस्ताक्षर गरेर तपाईँहरू एउटा म्याग्नेटिकमा मलाई म्याग्नेटिकको फोटोकपी र तपाईँको लेटर प्याडमा एउटा पत्र बनाएर अनि तपाईँको हाम्रो ज्ञापन पत्र जस्तो बनाएर हामीले बुझाउनु होला भनेर कुरो राख्नुभएको थियो। यो हामीले तयार गरिसकेका छौँ र ल मैले हिजो पनि कन्ट्याक्ट गरेको थिएँ। अब लगभग हाम्रो 2-3 दिनमा हाम्रा मन्त्री, भौतिक योजना मन्त्री दीर्घ सोराडी र नन्दबहादुर साउदजीलाई म आगमन हाम्रो गर्न लागेको छु। अब 2-3 दिनमा उहाँले म अब 2-3 दिनभित्रै हामी तपाईँलाई हाम्रो खबर पठाउँछौँ भनेर उहाँहरूले हाम्रो भन्नुभएको छ। र म 2-3 दिनपछि अझै हजुरलाई एक दिन यहाँ हाम्रो दुःख दिनेछु, किनभने बोलाएर त्यो छलफलमा उहाँहरू आयो भने एक दिन म हजुरहरूलाई अझै हाम्रो बोलाउनेछु। अनि पुरानो हिसाब किताब सम्बन्धमा जो आज बजार समितिको पुरानो हिसाब किताब सम्बन्धीमा हामी यो कार्य समिति हुनुभन्दा अगाडि नै हाम्रो स्कुलको फिल्डमा हाम्रो नयाँ निर्वाचित नयाँ कार्य समिति चयन हुने बेला हामी आउनुभन्दा अगाडि नै यो समिति चयन हुनुभन्दा अगाडि नै एउटा छानबिन समिति बनाएको थियो। छानबिन समितिमा 3 जना सदस्यले उहाँलाई जिम्मा दिएको थियो र हाम्रो पूर्व अध्यक्ष रूपक सुनारजीलाई गो हिसाब किताब सम्बन्धमा, तर उहाँसँग हामीले हिसाब किताब कुनै बुझेका पनि छैनौँ। अहिलेको पिरियडमा जति छ यो संस्थाको यो जम्मै मैले हाम्रो साथीहरूसँग हात पाउ जोडेर बिन्ती गरेर यी जति हाम्रो यहाँ हाम्रा सामानहरू कुर्सी टेबल जति छन् यी मैले हाम्रो प्रत्येक ठाउँबाट गरेर हामीले ल्याएको हौँ। पुरानो भनेको हामीसँग एउटा टेबल मात्र, एउटा टेबल र एउटा कुर्सी मात्र छ, एउटा फाटो दराज मात्र थियो, 3 चिज मात्र छ, यो हामीले टिपेर राखेका छौँ। र उहाँले छानबिन हुँदाखेरि तेजप्रताप मल्ललाई संयोजक, छानबिन समितिको संयोजक बनाउनु भएको थियो। उहाँले लगभग 6 महिना, लगभग 6-7 महिनापछि अस्ति उहाँले हाम्रो म कुनै हिसाब किताब हाम्रो उहाँले कागजपत्र माग्दाखेरि हाम्रो दिनु भएन, अब म गर्न सक्दैन भनेर बजार समितिमा उहाँले हाम्रा कागजपत्र सब रिटर्न गर्नुभएको थियो यहाँबाट लगिएको। र उहाँसँग भएका कागजपत्र अब अध्यक्षजीसँग होला, तर आज मैले पत्र दिएको थिएँ, अब फोन गरेर बोलाउने कुरा आएन, तर आज खै अब के कुन कारणवश उहाँ आउनु सक्नु भएन। र योको छानबिन महासचिवजीले अघि भनिसक्नु भएको छ। यो हामी साधारण सभा बौनियाँ बजारको वार्षिक साधारण सभा फागुनको लगतै हामी बोलाउनेछौँ, त्यसमा हामी यो कुरो राख्नेछौँ। र हिसाब किताब सम्बन्धीमा जस्तै हाम्रो पूर्व के अरे संस्थापक अध्यक्षज्यूले भनिसक्नु भएको छ कि उहाँसँग हिसाब किताब खोज्ने, तर कसैलाई छुटकारा दिनेवाला छैन। अमर बमले पनि हिसाब किताब गलत गरिरहेको छ भने समाजमा मेरो कान समाएर असुल गरे हुन्छ, यो हिसाब किताब हामी छोड्नेवाला छैन। अर्को हाम्रो छानबिन समिति हामी यो साधारण सभामा छानबिन समिति यही समाजले बाट हाम्रो खोजेर हामी तयार गर्नेछौँ। जो बैठकको सम्बन्धमा आएको थियो यो कुरो, 3वटा बैठकमा जो संस्था हाम्रो 19 जनाको हाम्रो कार्य समिति छ, 3 बैठकमा उपस्थित हुने कार्य समितिलाई हटाउने भन्नेमा हामीले 2 जनालाई हटाइसकेका छौँ। अझ हाम्रो 3 बैठकमा नआउनेलाई हामीले सिधा हटाइनेछ। यो हामी आफ्नो संस्थाको हिसाबले हाम्रो विधानअनुसार हामी जानेछौँ। यो अब जो हाम्रो ढल निकास सम्बन्धीमा छ, यसको लागि म गाउँपालिकाका अध्यक्षज्यू हाम्रो स्थानीय सरकारसँग मेरो अनुरोध छ, अब जसरी हुन्छ यो बर्सातको समयमा अहिले त पानी आउँदाखेरि बजार एकदम हाम्रो हिल्ने र हाम्रो पानी हाम्रो रोकिया छ। यो बर्सातको समयमा हामीले कसरी जाने योको लागि पनि हजुरहरूले यो सोचिदिनु होला। किनभने भोलि गएर व्यापारी साथीहरू त हामीले भन्ने हो, हामीले हजुरहरूलाई नै भन्ने हो। एउटा स्थानीय सरकारको हिसाबले हजुरहरूलाई हामीले अनुरोध गर्ने हो, यो बर्सातको समयमा हामीले कसरी व्यवस्था गर्ने, केही नै भए पनि यो ठाउँमा अलि काम सुरु भइदिए भए पनि जनता व्यापारीमा अलि आशा पलाउने थियो। अर्को कुरो छ सटरको कुरा आएको छ यहाँ, यो संरचनाको जो यो हाम्रो यहाँको कुरा आएको छ, अहिलेसम्मको भाडा हामीले लिएका छौँ। जब माघ महिना हामी 24 गते माघमा हाम्रो समिति गठन भएको हो, त्यसपछिको भाडा हामीले लिइरहेका छौँ। हिसाब किताब हामीले हामीसँग बिल छ, भरपाई छन्, हामीले प्रत्येकलाई हामीले भाडा सम्बन्धीमा रसिद दिएका छौँ। रसिद दिएर हामीले पैसा आर्थिक गरेका छौँ। बैङ्कमा खाता खोलेर हामीले बैङ्कमा त्यो रकम राखेका छौँ। केही हिसाब किताब हाम्रो के उठ्नु पनि बाँकी छ, त्यो हिसाब किताब हामी समितिको हाम्रो निर्णयअनुसार हाम्रो हजुरहरूलाई हामीले बुझाउनेछौँ। किनभने स्थानीय सरकार हो, स्थानीय सरकारभन्दाले हामीले गरेको निर्णयभन्दा हामी बाहिर छैन। हामीले आज होइन, हामीले धेरै पत्र हाम्रो गाउँपालिकामा दिइसकेका छौँ। किनभने यस सम्बन्धीमा फाइनल गरिदिनु पऱ्यो। किन यदि गाउँपालिकाले अभी चलाउँछ भने पनि ल ठिक छ, कुन हिसाबले हामीले चलाउने, हामीलाई दिन्छ भने हामी यो हिसाबले गर्छौँ, हामी चलाउँछौँ भन्दा पनि अब अलि ढिलो भइरहेछ। यही सम्बन्धीमा जुन हिसाब किताब छ हामीले एकदम पारदर्शी हिसाबले हामीले हिसाब किताब राखेका छौँ सटर भाडा सम्बन्धीमा। अर्को छ जुन अब यो हाट बजार सम्बन्धीमा छ, हाम्रो 2 नम्बरको वडा अध्यक्षजी यहाँबाट गइसक्नुभयो। अध्यक्षजीले त हामीलाई बारम्बार भनिराख्नु भएको छ, वडा अध्यक्ष वडा नम्बर 2 को वडा अध्यक्षलाई हाम्रो जिम्मा रहेछ। तर यहाँ आएर उहाँहरूले मैले एक दिन पनि हामीलाई बैठक बोलाएको छैन। बैठक बोलाएर छलफल गरौँ, बसौँ, यो जुन सम्बन्धीमा छ हिसाब किताब त्यो हामी दिन तयार छौँ भनेर उहाँलाई हामीले पनि भनिराखेका हौँ। तर उहाँले मैले एक दिन पनि हाम्रो बैठक राख्नु भएको छैन। तर कृषिको हाकिम साहब हाम्रो आउनुहुन्छ, उहाँलाई पनि हामीले कतिचोटि भन्यौँ। तर कृषिको हाकिम साहबले, म यहीँनिर भन्छु, कृषिको हाकिम साहबले हामीले दुईचोटि धोका दिनुभएको छ। एकचोटि तपाईँको हाम्रो ल 15 लाख रुपियाँ यो उसमा हाम्रो सङ्घीय उसमा हाम्रो परेको छ, तपाईँ हाम्रो उपभोक्ता समिति गठन गर्नुहोस् भनिसकेपछि हाम्रो महासचिवले हामीले उपभोक्ता समिति बनाएर वडाबाट हाम्रो सबै हाम्रो कागजपत्र हामी गएर सम्झौता गर्दाखेरि वडा नम्बर हाम्रो 2 बौनिया परेको बजेट 6 नम्बर वडामा हाम्रो गयो भनेर हामीले हाम्रो जुन हाम्रो पछि बजेट भयो, हामीले 2-3 टिप्पर हामीले यहाँ ग्राबिल कन्द्राको ग्राबिल बालुवा ल्याएर पनि फालेका थियौँ। पछि गएर हामीले त्यो बालुवा हामीले फिर्ता गर्नु पऱ्यो। एक अर्को कुरो के भने यहाँ खानेपानी के अरे यो सरसफाइ हाट बजार व्यवस्थापन सरसफाइको लागि 75,000 रुपियाँ हाम्रो गाउँपालिकामा छुट्याएको रहेछ, त्यो हामीलाई थाहा थिएन। तर उहाँले ल तपाईँहरू यो काम गर्नुहोस्, यहाँ सरसफाइ गर्नुहोस् भनेर हामीले लगभग 15-20 हजार रुपियाँ यहाँ खर्च गऱ्यौँ। खर्च गरिसकेपछि हामीले बिल भरपाई हामीले फाइल समेत कृषिको हाम्रो प्रमुखलाई हामीले बुझायौँ। तर उहाँले हामीलाई एक रुपियाँ पनि सहयोग गर्नु भएन। तर बारम्बार हाम्रो उहाँसँग हाम्रो विवादमा डिस्कस भइरहेछ। किनभने ल ठिक छ, हिसाब किताबमा दायाँ बायाँ भएर हामी दिन तयार छौँ। र अरू कुरोमा हामीलाई हाम्रो जो यो हाट बजार सम्बन्धीमा हाम्रो छ, यसलाई पनि हाम्रो वडा नम्बर 2 का वडा अध्यक्षजी कृषि हाकिम साहबलाई गाउँपालिकाले हाम्रो उहाँलाई जिम्मा दिएर यसलाई छिटो हाम्रो टुङ्गाइदिए हाम्रो झन् राम्रो होला भन्ने लागेको छ। र आजको यो हाम्रो सम्मान कार्यक्रममा आई सहयोग गरिदिनु भएकोमा सर्वप्रथम हाम्रो गाउँ बर्दकुरिया गाउँपालिकाका 9वटा राजनीतिक दलका नेतृत्व, युवा जुझारू हाम्रा साथीहरूलाई आएर जुन हाम्रो कार्यक्रममा हामीलाई आई हामीले जो हजुरहरूलाई सम्मान गर्न पायौँ, यसको लागि बौनियाँ बजार व्यवस्थापन समिति हामी एकदम आभार छौँ, हामी एकदम खुसी छौँ। हाम्रो र कार्यक्रममा जो हजुरहरूलाई र गाउँपालिकाका जिम्मेवार वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, हाम्रा संस्थापक अध्यक्ष नलिसिंह बुढाजी जुन हाम्रो आएर हाम्रो आज कार्यक्रममा आई हामीलाई सहयोग गरिदिनु भयो, यसको लागि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र अब अन्त्यमा जसरी हुन्छ यो वर्षाको समयमा गाउँपालिकाले वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अलि हाम्रो जति सकिन्छ यो बजारको लागि अलि सोचिदिने हाम्रो काम गरिदिनुहोस् होला। किनभने वर्षाको समयमा हामी यो व्यापारीलाई एकदम पिलमर्का छ, यो रोडको पानी भित्र सटरमा गइरहेको छ। योपालि बर्सातको समयमा हामीले केही पनि गर्न सकेनौँ भने यहाँका व्यापारी साथीहरूले अब भोलि गर्ने आफ्नो सङ्घर्षका कार्यक्रम पनि हामी पछि हामीले बिस्तारै हामीले गर्नेछौँ। किनभने अति हाम्रो दुःखमा हाम्रो परेको छ व्यापारी साथीहरू। र हाम्रो भर्खरै अस्ति भौतिक योजना मन्त्री हाम्रो दुर्गा सुराजीलाई पनि ज्ञापन पत्र बुझाएको छौँ। भोलि यहाँका सभासदलाई पनि हामी ज्ञापन पत्र बुझाउनु गइरहेको छौँ। हिजै मैले फोन गरेको हौँ, हामी धनगढी आएर बुझाउँ कि भने उहाँले भने कि म त्यहीँ आउँछु बौनियामा, त्यहाँकै हाम्रो साथीहरूलाई सबलाई जम्मा गर्नु होला, म त्यहीँ बुझ्छु भनेर उहाँले भन्नुभएको छ। र हजुरहरूको ले जुन हुन्छ जुन हिसाबले हुन्छ हजुरहरूले हाम्रो बजारको लागि खानेपानी, शिक्षा, हजुरहरू नेतृत्व हजुर हो, स्थानीय सरकार भनेको हजुरहरू नै हो। हजुरहरूले योको लागि हाम्रो एकदम हाम्रो सोच विचार गरेर काम गरिदिनु होला। र मेरो अन्तिममा अध्यक्षज्यूलाई हाम्रो सानो हाम्रो हामी वडा अध्यक्ष पनि हुनुहुन्छ, केही रकम हाम्रो बजारमा हालिदिएको भए हामीलाई यो भवनको माथि एउटा हाम्रो त्यत्रो भवनमाथि बनाएर बजार समिति अफिस त्यहाँ राख्ने, अनि यतातिर हाम्रो अतिथि आएको हाम्रो उसमा हामीले एउटा त्यस्तो बस्ने कोठा बनाउला भन्ने सोच बनाएका छौँ। यो मागलाई म हजुरहरूसँग दसौँला विधि जोडेर अनुरोध गर्दै अब आउने यो बजेट, यो विनियोजन हुने बजेटमा बजार समितिको यो हलको माथिको लागि अलि रकम हामीले आशा गरेका छौँ भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु।